अलि ठुलो बोल्नु दिदी, किन भन्दाखेरि यताको ह्याङ ह्याङले खाइदिइहाल्छ क्या।
ल घाँटी चाहिँ सुकेकै सुरु गरेँ है।
तरिका यही हो।
सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। ठुलो स्वरले कराउनु भन्दै हुनुहुन्थ्यो, स्वर अलिक सुकिरहेछ अनि सुनिहाल्नुहुन्छ। हामी चाहिँ अहिले धरान 18 ग्रिन्चीमा छौँ। सबैलाई त नभनौँ, तर धेरैजनालाई थाहा छ मेयरहरू साम्पाङको अभियानसँग जोडिएका हरेक कार्यक्रमहरू यहीँ हुने गर्छन्, यहीँ सम्पन्न हुने गर्छन् भन्ने कुरा चाहिँ धेरैलाई थाहा छ। त्यसैले उहाँ दाजु दिदीहरू पनि यहीँ दिने गरेका छ अरे नि भनेर आएको भनेर भन्दै हुनुहुन्थ्यो होइन। यो लिस्ट चाहिँ ल्याउनु नि यता पहिला भाइले, अनि सुम्निमा पारुहाङको पहिला यता आएर भाइले नै पढ्ने हो कि? अनि
हिजो पनि आउनु भएको थियो।
हिजो
भेट्नु भयो।
अब यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ धरान 20 स्थित चिल्ले डाँडामा निर्माण हुन गइरहेको छ। धेरै कामहरू सकिसकेको छ अनि हामी त्यहाँ गएर हाम्रा नयाँ नयाँ अपडेटहरू पनि दिइरहेका छौँ। आज हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको के अरे म्यानेजर, प्रोजेक्ट म्यानेजर दाई भन्नु आदरणीय मामा दत्त लिम्बू चाहिँ माथि साँगुरी पदमार्ग होला सायद होइन, त्यहाँ जानुभएकोले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन र उहाँको अनुपस्थितिमा चाहिँ भाइ सत्य गुरुङले चाहिँ त्यो प्रतिनिधित्व गर्नुहुन्छ। अनि भरे हामी त्यो सबै कुराहरू प्रक्रिया पुऱ्याएर त्यो गर्छौँ। अहिले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नको लागि मिस्टर देव बहादुर राई, आदरणीय दाई, उहाँलाई यहीँबाट सेवाहरू गऱ्यौँ। र अनि दिदी हुनुहुन्छ विष्णु कुमारी राई, धरान 10 मुनाल चोक हाल युकेमा हुनुहुँदो रहेछ उहाँहरू। अस्ति मेयर साहब युकेमा जाँदा उहाँहरूले सहयोग गर्न पाउनु भएन भनिराख्नु भएको थियो, त्यसैले यहाँ हामीले सहयोग गर्न आएका छौँ भनेर भन्नुभएको थियो। हिजो पनि आउनुभएको थियो।
हिजो दाइ आउनु।
ए अनि उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग रकम रु 1,05,000 सहयोग ल्याउनु भएको छ। र पछाडि भइपरि आयो अथवा केही त्यस्तो थप्नुपर्ने स्थिति आयो भने हामी चाहिँ रेडी छौँ, त्यो हेरौँ अवस्थाहरू हेर्दै हामी त्यो भन्ने छौँ पनि भन्नुभएको छ। अघि हामीले चाहिँ अफ स्क्रिनमा भन्नुभएको छ उहाँहरूले। त्यसको लागि पनि हामीले तयारी त हुनु पर्यो, प्रोजेक्टको जसो पनि सफल बनाउनु पर्यो। अब 1,05,000 मात्रै दिएकोले त त्यो कम्प्लिट नहुने हो कि त्यति बेला पनि होस्नेमा यसो गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूले एउटा अभिभावक जस्तै भन्नुभएको हो।
त्यही हो, हजुर,
र उहाँहरूले सहयोग ल्याउनु भएको छ। देवकुमार राई, विष्णु कुमारी राई र देवबहादुर राई र विष्णु कुमारी राई सपरिवारको तर्फबाट चाहिँ 1,05,000, यो 1,05,000 चाहिँ दाई र दिदीले सत्य भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु ल ल हस्
देवबहादुर राई ल है त।
धन्यवाद है। तपाईँले जे गर्नुभयो एकदम राम्रो लाग्यो अनि खुसी लागेको छ। यो गर्नुपर्ने पहिल्यै थियो, अहिले भर्खरै गर्नुभयो, यो पनि राम्रो काम हो। अझै यस्तो काम गर्दै जानु होला। हामी पनि सधैँ भेटघाट भइराखौँ। भेटघाट भएपछि हामी यस्तो एक अर्कामा सद्भाव अनि अब यस्तो कामहरू गर्दै गरौँ है त।
हजुर। अहिले फेरि हजुरले फेरि आउँछ, हजुरले बोल्नलाई पाल्यो होइन। अनि अर्को चाहिँ हाम्रो अर्को अभियान पनि चलिरहेको छ, जुन चाहिँ मेरो अर्को साम्पाङको अभियान हो। त्यसमा हाम्रो ठुलो टिम छ, नेतृत्व उहाँले नै गर्नुभएको छ। धरान 18 स्थित बुद्ध चोकमा चाहिँ बुद्धको प्रतिमा निर्माण पनि भइरहेको छ। दैनिक जसो हाम्रो सहयोग पनि आइरहेको छ, यहाँहरूले सहयोग पठाउनुहुन्छ र नै हाम्रो अभियानहरू सफल भइरहेका छन् भन्ने कुरा पनि जानकारी छ सबैलाई। हिजो पनि हामीले सहयोग यहाँ नरबहादुर गुरुङ क्यानाडाबाट सहयोग गरिसक्नु भएको छ। र आज चाहिँ रिकीराज केसी र सुस्मिता शाही उहाँहरू चाहिँ बुढा नीलकण्ठ 9 र अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ। हिजो उहाँहरूले हतार हतार छिट्टो न तपाईँको के अरे क्युआर दिनुहोस्, क्युआर दिनुहोस्, यहाँ त लिनेलाई भन्दा सहयोग दिनेलाई हतार हुन्छ क्या, यो अनौठो चमत्कार जस्तो लाग्छ क्या मलाई। अनि म त्यहाँ ऊ भ्याइरहेको छुइनँ, उहाँले छिट्टो तपाईँको क्युआर पठाउनु भन्नुभयो। र भगवान बुद्धको प्रतिमा निर्माणको लागि 15,000 पठाउनु भएको छ। उहाँ रिकीराज केसी र श्रीमती सुस्मिता शाहीले यो 15,000 चाहिँ मैले सत्य भाइलाई नै हस्तान्तरण गरेँ, किनकि भने त्यो प्रतिमा निर्माणको संयोजक चाहिँ भाइ हुनुहुन्छ र उहाँहरूले नै रिकीराज केसी बुढा हस्तान्तरण गऱ्यौँ हामीले। र माथिको ड्रेन के हो त्यो?
फ्लावर ब्रिजको पनि भइरहेको काम गएको ब्रिजको।
हो, त्यसको लागि चाहिँ 10,000 खाजा खर्च। ल यो चाहिँ मैले ज्ञानुकै हातमा दिनु भन्नुभएको, ज्ञानुकै हातमा दिएँ मैले। र अर्को पनि छ भने भन्नु, अनि उहाँहरूले भन्नुहुन्छ छ र छैन
सबजनाको लागि छैन, यो चाहिँ सबैको लागि।
ए लु त्यो सक्नु, अनि उहाँहरूले भन्नुहुन्छ केही कुराहरू
नेपाल आयो।
आयो।
सुन्दर हरैचा निवासी चन्द्रमान राई अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ यो अस्ति नै आएको पैसा है, म अलिकति किनभने हाम्रो ज्ञानदालाई सघाउने होइन, त्यतैतिर म पनि छु कि, हिजो मात्रै गइनँ, यता बिहा खानुपर्ने भएकोले। अनि त्यही भएर आज चाहिँ अस्तिदेखि नै दिने भनेको छ त्यसलाई, अनि अलिक दिन पर्ख है भनेर निकालेको पनि थिइनँ। अनि त्यही भएर यो 25,000 जम्मा चाहिँ 26,520 रुपियाँ छ।
के को लागि?
अनि यो चाहिँ बुद्धको स्ट्याचु बन्दैछ, त्यसको लागि, सञ्जय भाइको लागि। अनि 1,520 चाहिँ मिना दिदी र सबैलाई खाजा खानु भन्नुभएको छ है। यो
ल मिना दिदीलाई पनि खाजा खर्च आयो। ल ल ल ताली।
खाजा खाने। अनि यो 1,520 चाहिँ मिना दिदी र मेरो भनेर नाममा
होइन, त्यो चाहिँ खर्च होइन, ऊर्जा हो भन्छु म चाहिँ।
ऊर्जा हो।
आएको छ। यो चाहिँ अब त्यो आधी आधी दिदी र म।
ठिक छ ठिक छ।
अनि यो 25,000 पैसा दिन आउँदाखेरि आज मेसाबले दुईवटा भेस्ट मलाई दिनुभएको छ है। यति वर्षको उपलब्धि आज मैले पाएको छु, धेरै धेरै खुसी पनि छु है। अनि यो पैसा म भाइलाई दिन चाहेँ, यो रिसिप्ट मैले दिएको छु। चन्द्रमान राई हुनुहुन्छ, उहाँ चाहिँ अमेरिका निवासी, अघि नै पनि भनिसकेको छु। उहाँले धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ। धरान 4लाई पनि 35,000 प्लस गर्नुभएको छ, झाँक्री दह अनि मौनता क्षेत्रतिर पनि गर्नुभएको छ।
एकछिन त्यहाँ मेरो अलिकति
अनि ठिकै छ, उहाँले गर्दै आउनु भएको छ र जति पनि हुन्छ म सहयोग गर्दै आउँछु भन्नुभएको छ, एउटा वचन दिनुभएको छ। र मानप्रसाद राईले ज्ञानी दाईलाई 5,000 दिनुभएको छ भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो अस्ति त्यसको लागि। अनि के कसो हो, हजुर के कसो हो एकचोटि बुझिदिनुहोस् न भन्नुभएको छ।
शिलामा सबै आयो, अब रिसिप्ट छैन हाम्रो
तटबन्धनको लागि चाहिँ खाजा खानु भनेर अस्ति शिलामा आइहाल्छ, तपाईँले चिन्ता नगर्नुहोस्, हामी एक पैसा पनि अरूको खाँदैनौँ भन्दाखेरि 1,520 चाहिँ हाम्रो नाममा आएको छ है।
शिलामा।
ल मैले राखिरहेको छु।
नाममा आएको त खानु परेन त।
हस्, धन्यवाद।
ल अब ज्ञानु केही भनिदिनु न रिकिराज केसी र सुस्मिता साईको लागि।
हजुर, म नै अलिक छिटो मै बोल्नु पर्ला है। सर्वप्रथम त सम्पूर्णलाई देश विदेशबाट हेरिराख्नु भएको छ र विदेशदेखि नै हामीलाई सहयोग हासिल गरिराख्नु भएको छ एउटा मनका धनी सम्पूर्णलाई हो नमस्कार सेवा भन्छ है। मेरो नाम ज्ञान तामाङ चिन्नु भएको छ र सर्वप्रथम त म रिकी राज केसीज्यू र सुस्मिता साई म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राज केसी, सुस्मिता साई
हाम्रै श्रमशक्ति पार्क तटबन्धन तथा पुल संरक्षणको हामी समिति मात्रै नभएर मनका धनी सबै तपाईँहरूले त्यहाँ आएर श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। र प्लस पोइन्ट चाहिँ कसलाई जान्छ भनेदेखि हाम्रो श्रम महागुरुलाई जान्छ, किनकि हाम्रो हर्कराज साम्पाङज्यूको then छ। उहाँ नजन्मिनु भएकोदेखि हजुर र हामी पनि भेटघाट भइँदैन थियो र यसरी उहाँहरूसँग हाम्रो चिन्जान हुँदैन थियो। यहाँ हाम्रो नानासँग पनि हाम्रो भेटघाट सायद धरानमै बासी नै भएर पनि हाम्रो नहुने थियो होइन। त्यो भएकोले गर्दाखेरि उहाँको ठुलो then छ। उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। राम्रो कामको लागि हामीले साथ दिने हो। राम्रो कामलाई साथ दियो भनेदेखि हामीले देशलाई अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरो उदाहरण भइसकेको छ। र तपाईँ चाहिँ यो देशको तपाईँ चाहिँ पटक पटक भनिरहेको छु, तपाईँ चाहिँ अबको क्रान्ति नै हर्कबहादुर हो, विकासको चाहिँ है, विकासको क्रान्ति हर्कबहादुर र विकास गर्ने नाम चाहिँ तपाईँले हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ यो विकास गर्ने नाम हो। तपाईँको कतिले हामीभित्र नै तपाईँ चाहिँ अलिकति मैले त्यसमा पनि म जोडेँ, किनकि हामीभित्र नै तपाईँ चाहिँ अलिकति स्पष्टीकरण हामीलाई थाहा नहुनु नै हामी पछाडि पर्नु अथवा हामी फ्याक्सन हुनु हो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अहिले नामबाट तपाईँ चाहिँ दल पार्टीको नाम हुँदैन भन्दै गर्दाखेरि त त्यो तपाईँ चाहिँ दल पार्टीको नाम होइन, विकास गर्ने नाम हो। एउटा मात्रै म नाम भन्छु, एउटा जननेता तपाईँ चाहिँ हिजोको चाहिँ बिपी कोइराला तपाईँ चाहिँ एकैचोटि काङ्ग्रेस जन्माएर निस्किनु भएको होइन। उहाँ पहिला उहाँको नाम भयो, उहाँको नामबाट तपाईँको एउटा जनशक्ति ठुलो शक्ति बनाइसकेपछि तपाईँको चाहिँ सायद पार्टीको नाम राख्नुभयो होला। हुन त म सानै 16 वर्ष नै तपाईँ चाहिँ फलाम पक्रिनु गएकोले गर्दा पढिनँ, त्यो भएकोले त्यो थाहा छैन, मैले बुझेको त्यति हो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले अब यो देश बनाउनु छ भनेदेखि हर्कबहादुर क्रान्तिमा हामी लाग्नुपर्छ र हर्क साम्पाङ रिभोल्युसन ठुलो टिम बनाइयो भनेदेखि तपाईँ चाहिँ हामीले देश बनाउन सकिँदो रहेछ। किनकि यहाँ हेर्नुहोस्, यो तपाईँ चाहिँ त्यत्तिकै म धुस्रे फुस्रे म यहाँ उभिएको होइन, यो तपाईँ चाहिँ यथार्थ तपाईँ चाहिँ ग्राउन्डमा काम गरेर तपाईँ चाहिँ अहिले भर्खर पनि माथि गएर किउरिङ सिउरिङ गरेर माथि साथीहरूले ड्यान्स सोलिङ हान्दैछ, आज ठुलो ढलान छ। त्यो भएकोले गर्दाखेरि म फर्स्टमा बोलेर म फेरि हामी धेरै बोल्दैनौँ, जानकारी चाहिँ गराउनु पऱ्यो होइन, काम प्रचार, काम प्रचार, प्रचार चाहिँ हुनै पऱ्यो होइन।
काम धेरै गर्नु।
यो चाहिँ प्रचार हो तपाईँ चाहिँ होइन, काम माथि गर्दैछौँ। अब चाहिँ धेरै हामी बोल्दैनौँ, काम धेरै गर्छौँ। त्यो भएकोले गर्दा यति बोलेर फेरि भाँडा लिएर जानुपर्छ माथि सोचेर
म माथि आज के अरे हाम्रो श्रमदाताहरू धेरै हुनेछन्, त्योहरूले के अरे खानेकुरा पकाउने भाँडा लिएर जानुपर्ने भएकोले म यति बोलेर म लागेँ। हस् त सम्पूर्णको अरूभन्दा पनि हामीलाई जो सहयोग पठाउनु भएको छ उहाँलाई चाहिँ सधैँ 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 सुम्निमा पारुहाङले उहाँको परिवार लगायत उहाँहरूलाई जहिले पनि रक्षा गर्नु र जहाँ रहनु भएको छ तपाईँहरूको सुस्वास्थ्य जहिले पनि होस्। विदेशको भूमिमा तपाईँले यति दुःख छ, तपाईँहरूले आफ्नो मतलब भनौँ न खर्च कटाएर, आफ्नो परिवारको खर्च कटाएर हामीलाई पनि तपाईँले सहयोग गर्नुहुन्छ। हजुरहरू र हामी भनेको नङमासु, किनकि हजुरहरूले तपाईँ चाहिँ हामीलाई यसरी सहयोग पठाउनुहुन्छ खाना खर्चमा अथवा खाजा खर्चमा होइन, त्यो भएकोले गर्दा हामी श्रम गर्छौँ। नत्र भने तपाईँको देशमा पैसै छैन, भ्रष्टाचार गरेर पैसै छैन। अब तपाईँले नगरमा पैसा भएदेखि हाम्रो जो नगर प्रमुख हुन्छ नि उहाँ जस्तो मन भएको मान्छेले तपाईँ चाहिँ धरानलाई त आज तपाईँ चाहिँ स्विजरल्यान्ड बनाइसक्नुहुन्थ्यो। अब पैसै छैन त तपाईँ चाहिँ उहाँ हजुरहरूले सहयोग गर्नुभएको छ, हामी श्रमदान गरेको छौँ। धेरै धेरै धन्यवाद।
ल अब ल हुन्छ, पैसा चाहिँ यताउता पर्न सक्छ एकजनाको।
मन लागेन होइन, बाटोमा त खस्दैन होला।
केही भन्नु नि बुद्ध प्रतिमाको बारेमा सत्यले किन नभन्ने?
होइन होइन, धन्यवाद धन्यवाद।
धन्यवाद। अब मेयर साहबको पालो भन्दा अगाडि अब यो ए खै चिठी
यता आउनु, मेयर साहब मिलाइदिन्छु।
तारा उता गर्नु न। हाम्रो चाहिँ
त्यहाँ बसिराख्नु।
एउटा सिनेमा भोलि धरानलाई चाहिँ हामी सिनेमा सङ्गीतको सहर पनि बनाउन चाहन्छौँ। हामीले चाहिँ एकदमै ऐतिहासिक साङ्गीतिक कन्सर्टहरू पनि जो मेयर हर्क साम्पाङको सामाजिक अभियान कामसँग जोडिएर चाहिँ साङ्गीतिक कन्सर्टहरू पनि ऐतिहासिक रूपमा चाहिँ सफल बनाइसकेका छौँ। र हामीले हाम्रो सहरमा चाहिँ सिनेमा पनि एकदमै चल्नुपर्छ, सिनेमाको सहर पनि बनाउन चाहन्छौँ। यो सबै कुरा राम्रो भयो भने चाहिँ अनि यहाँ पर्यटनको कुरा हुँदो रहेछ, होटल व्यवसायीहरूले राम्रो हुँदो रहेछ। अस्ति हामीले यो साङ्गीतिक कन्सर्ट आयोजना गर्दाखेरि बाहिरबाट सिक्किम दार्जिलिङतिरबाट आउनुभयो र हाम्रो चाहिँ धेरै धेरै त्यो लजहरू पनि खचाखच भयो क्या। अनि त्यसो गर्दा ए काम गर्ने तरिका त यस्तो रहेछ भन्दै हामी चाहिँ काम पनि गरिरहेका छौँ, सिकी पनि रहेका छौँ होइन। अनि सिनेमा पनि हाम्रो चाहिँ एकदमै धेरै चल्नुपर्छ, दर्शकहरूले हेरिदिनुपर्छ, अनि मात्रै नेपाली सिनेमा उद्योग फस्टाउँछ भन्ने कुरा पनि भइरहेछ। त्यसैले भोलि वैशाख 26 गतेबाट चाहिँ उनको स्वेटर नामको चाहिँ चलचित्र प्रदर्शन हुँदैछ देशैभरि। यो एकदमै राम्रो सिनेमा बनेको छ, 5 थरको भूगोलमा बनेको, सायद यहाँ हेर्नुपर्छ भोलि होइन। र हामीले हिजो चाहिँ त्यो बुकिङ ओपन भनेर हेरचेक गर्दाखेरि चाहिँ धेरै ठाउँमा हाउसफुल भएको देखाइएको थियो, सायद सिनेमा राम्रो छ होला होइन। र भोलि धरान फ्रेन्ड सिनेमामा चाहिँ 1:15 बजे चाहिँ स्पेसल स्क्रिनिङ सो पनि रहेकोले गर्दाखेरि धरानका नगर प्रमुख हर्कराज साम्पाङज्यूलाई चाहिँ यो चिठी पनि यहाँ ल्याएका छौँ हामीले। उहाँलाई यो स्क्रिनभन्दा बाहिर दिँदा पनि हुन्थ्यो, तर हामी उनको स्वेटर चाहिँ यहाँ सबैलाई सुनाउन पनि चाहन्छौँ। वैशाख 26 गतेबाट चाहिँ भोलि देशभर प्रदर्शन हुँदैछ। तपाईँहरूले नेपाली सिनेमा हेरिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्, जसरी हर्क साम्पाङलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ 1:15 बजीको लागि। त्यसैले उनको स्वेटर पनि हेर्नु पर्यो। यो चाहिँ किन भन्दाखेरि यो चाहिँ केन्द्र लिम्बू हुनुहुन्छ, केन्द्र मोसन पिक्चर्सका सञ्चालक। उहाँले चाहिँ मेयर साम्पाङको अभियानमा सबैभन्दा पहिला पानीको अभियानमा सहयोग पनि गर्नुभएको थियो 4 लाख बराबर। अनि सबैको बराबरी चाहिँ हुँदैन रहेछ क्या महत्त्व, सानै भए पनि कुन त्यो एउटा चाहिँ प्राइम टाइम होइन हुँदो रहेछ। अनि त्यसै गरेर केन्द्र लिम्बूको चाहिँ त्यो योगदान छ, त्यसैले मेयर साहबले यो चिठी ल्याएका छौँ। यता आइदिनु पर्यो, सक्यो पालो आयो, अब खदा लाउने यो सक्यो त। अब दाजु के भन्छ त्यही गर्नु कसै भन्नुहुन्छ
भन्ने नभनौँ होला, अब विशेष गरेर भन्नुपर्ने कुरा त यो यस्तो कार्यक्रमहरू हुनुपर्ने अनि यस्तो के स्ट्याचु भन्छ नि, के भन्छ नेपालीमा,
दिदीले?
प्रतिमा
म प्रतिमा
प्रतिमाहरू यो पहिल्यै हुनुपर्ने हो। हामीले पहिला पनि गरेकै हो, नगरेको होइन, कोसिस त गरेकै हो।
अब उहाँले सक्नु पर्थ्यो,
तर अब यस्तो हाम्रो सङ्गठन त थिएन,
यो उहाँले सक्नु
यतै जोडिदिनु, यतै आएको चिठी,
अनि काम गर्ने कार्यकर्ताहरू अब एक्टिभिटिसहरू पनि थिएन।
त्यहाँ बस्नु, त्यहाँ चिठी चिठी
हामीले पहिला कोसिस गरेको, तर विशेष गरेर अब म अहिले भन्छु कि तपाईँलाई कसैलाई थाहा छ हाम्रो पहिलो मेयर राईको अरू होला, तर ध्यानबहादुर राई चिन्नुहुन्छ? ध्यानबहादुर राईले हो यो बाटोको सबै मेजरमेन्ट गरेर जग्गा यति छाड्नुहोस्, तपाईँहरूको लागि फाइदा, हाम्रो लागि फाइदा, धुलो उड्दैन, धुवाँ हुँदैन, अनि गाडी कुद्नु सजिलो हुन्छ, नानीहरूलाई गाडीले कुल्चिँदैन भनेर सुरु गर्ने मान्छेको ध्यानबहादुर राई हो। उहाँ चाहिँ लेक्चरर हो, अहिले काठमाडौँ हुनुहुन्छ। पहिलो ध्यानबहादुर राई तल कलेजको लेक्चरर हो, तिलकुने कलेज। मेयर हुनुभन्दा पहिला उहाँ लेक्चरर हो, बितिसक्नुभयो काठमाडौँमा है।
होइन, बितिसक्नु भयो।
तर उहाँ पहिला लेक्चरर हो, पछि आएर मेयर आउनुभयो। त्यो मेयर आउनुको कारण चाहिँ साह्रै नै धरानमा साँघुरो भयो यताउता। हाम्रो छिमेकी घरमा बसेर पढ्नु भएको हो, अनि त्यहाँबाट सुरु भएको। तर अहिले आएर धरानमा धरान यस्तो हुन्छ भने मैले कहिले पनि सोचेको थिइनँ। म सानैदेखि यो ठाउँमा हिँडेको बसेको, मैले साथीहरूसँग गुच्चा खेलेको ठाउँमा त अहिले त बाँसग्राम जानुहोस् त, तपाईँले चिन्नुहुन्छ त्यहाँ? त्यो पहिला खेतै खेत हो, कालिस हुन्थ्यो, अनि त्यहाँ कालिस हुन्थ्यो, मृग हुन्थ्यो। त्यो ठाउँ अहिले यस्तो भयो, अहिले सहर भएको छ यहाँ। यो ठाउँमा हामी हिँड्दाखेरि दुईजना भएर हिँड्थ्यौँ डरले, ब्रिटिस क्याम्पमा जाँदाखेरि, स्कुल जाँदाखेरि, तल होस्टेलमा हिँड्दाखेरि है त। जे होस् अहिले एकदम राम्रो भएको छ। तर यो पनि एकदम राम्रो हाम्रो पिता पुर्खाको सम्झनाको लागि हाम्रो स्ट्याचु बनियो, यसको लागि एकदम राम्रो। अनि यस्तै कार्यक्रम गर्दै जानुहोस्, यसलाई हामी पनि सकेसम्म सहयोग गर्छौँ। अब अरूलाई पनि हामीले हालगुहार गरौँ है त।
दिदी केही भन्नुहुन्छ? ठिकै छ, उहाँले उहाँहरू एउटै हो भनिसक्नु भएको छ।
ल धन्यवाद छ हाम्रो सरलाई, धेरै धेरै धन्यवाद छ है।
फेरि पनि भेटौँ है युकेमा।
भेट्नुपर्छ, भेट्नुपर्छ।
पहिला
ल धन्यवाद छ। ल अब यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
धरानमा पनि भिडियो पनि भेट्यौँ।
मैले केही कुरा धन्यवादको केही शब्द भन्नुपर्छ ल। अब धेरै कुरा छैन, सहयोगहरू आइराखेको छ। सहयोग भनेको मेरो लागि होइन, मैले बारम्बार भनिरहेको छु, रिपिट गर्नै पर्छ। मैले मलाई कसैको 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा कसैको मलाई चाहिँदैन। तर यो देशलाई सहयोग गर्नुहोस् तपाईँहरूले। म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। र अहिले हाम्रो यो सुम्निमा पारुहाङको पनि होला होइन, हो, सुम्निमा
हो
सुम्निमा पारुहाङ बुद्धको
पारुहाङको साथै बुद्ध भगवानको प्रतिमा निर्माण, साथै त्यो कति सङ्कलन हुँदैछ होइन, त्यो कतिको लागत हो त्यो पनि सार्वजनिक गर्नुपर्छ हामीले। अब जति हो, मलाई जहाँसम्म बुझ्दाखेरि 15-16 लाख भन्ने छ होइन, त्योभन्दा धेरै पैसा हामी एक्सेप्ट गर्दैनौँ। र जतिले तपाईँले गर्न चाहनुहुन्छ अब छिटो गरिहाल्नुहोस्, पछि गर्न चाहन्छु भनेर त्यो फेरि पाइँदैन। हामीले एकचोटि ऊ भएपछि होइन स्टप गरिहाल्छौँ। र यहाँ उभिनु हुने सबैजनालाई धन्यवाद छ। हाम्रो सरलाई धन्यवाद, हाम्रो म्याम होइन दुईजना आउनु भएको छ। युकेमा पनि भेट भएको थियो, उहाँले भनिहाल्नुभयो।
हो, हामी भेट भयो,
फेरि हामी फेरि कुनै दिन फेरि भेट्छौँ, युकेमै पनि भेट्न सक्छौँ, भेट भइरहेको छ।
यहाँ पनि भेट्छौँ धरानमा।
हाम्रो दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो सरहरू सबैजना। अब यो अनि हाम्रो तारा बहिनीलाई पनि फेरि मलाई चाहिँ धन्यवाद दिएन भने फेरि स्टेटस आउँछ,
रिसाउनु हुनु होला।
आउँदैन होला, आउँदैन होला। र यस्तो छ के अरे, हामीले गर्नुपर्ने काम विशाल छन् है, विशाल कामहरू गर्नुपर्छ। हामी सानोबाट सुरुवात गर्ने। र अहिले हाम्रो चाहिँ धरानमा एक खालको लहर पनि छ, लहर छ। यो लहर चाहिँ इमान्दारी र कर्मठ हाम्रो श्रमदानबाट चाहिँ जोडिएको छ। हामीमा इमान्दारीको कमी हुनु भएन। म बारम्बार भनिरहेको छु, सबैलाई भनिरहेको छु, मेरो मसँग होइन सँगै काम गर्नुहुने सबैलाई मेरो हार्दिक अनुरोध छ है, इमान्दार बनेर काम गरौँ, पारदर्शी बनेर काम गरौँ होइन। यो भनेको टोटल्ली तपाईँको चाहिँ समाजसेवा हो, त्यो बुझेर हामीले काम गर्नुपर्छ। म तिमीलाई सधैँभरि त्यही भनिरहन्छु, तपाईँहरू सानोतिनो कुराहरूमा नअल्झिनुहोस् पनि म भन्न चाहन्छु होइन। सानोतिनो कुराहरूमा अल्झेको पनि मैले कता कता होइन देखेको छु। त्यो सानोतिनो कुरामा नअल्झिनुहोस् है। देश बनाउन निस्केको मान्छेले झार गनेर हुँदैन होइन, झ्यासमा अल्झिनेर हुँदैन। त्यसले गर्दा होइन देश बनाउन निस्केको मान्छे हो है, त्यो चिज हो। र इमान्दारी, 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 काम, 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 यति हो हामीले जानेकै त्यति हो। काम गर्ने, इमान्दार भएर गर्ने होइन, इमान्दार बन्ने, काम गर्ने, त्यो चिज। र हामीले सुम्निमा पारुहाङको प्रतिमा अब बनाउँछौँ है, बनाउँछौँ। त्यो सोचेपछि बोलिन्छ, बोलेपछि गर्नै पर्छ, गरेपछि सम्पन्न गरेर देखाउनु होइन। गर्ने अनि यसो झारो टार्ने, अनि बिचमा यस्तो रहेछ होइन। यहाँबाट भारी 1 क्विन्टलको भारी बोकेर हामीले भानुचोक हिँडेको भने भानुचोकसम्म पुर्याउनै पर्छ है। घिसार्दै हुन्छ कि कसरी हुन्छ? हामी नेपालीहरूको चाहिँ के रहेछ भने गरी खानै पर्छ, गरी खानै पर्छ।
सबैले गरी खानै पर्यो फेरि, होइन? त्यसले गर्दा त यस्तो छ, हामी नेपालीहरूको चाहिँ सरदर के रहेछ भने मनोबल छैन रहेछ, होइन? हाम्रो मनोबल छैन रहेछ। ए हुँदैन, यहाँबाट 1 क्विन्टल भारी चाहिँ नि होइन इटरी बोकेर लान सकिन्छ त? सकिन्छ भन्नु पर्यो नि, सकिन्छ भन्नु परेन, होइन? सकिन्छ भन्नु पर्यो, सक्छु भन्नु पर्यो नि। 1000 केजीको के अरे हो भारी उठाएर देखा भन्यो भने पनि सक्छु भन्नु पर्यो, होइन? त्यस्तो तरिका होला नि त। 1000 केजी एकैचोटि त नसके पनि होइन, 50 केजी, 50 केजी गर्दा त सकिन्छ होला, सकिँदैन?
सकिन्छ।
तर सुरुमा के भनिहाल्यो भने सकिँदैन। नेपाल पछि परेकै यही भएर होइन, सक्दिनँ भनिहालिन्छ सुरुमा, सक्छु भन्नु पर्यो, होइन? सक्छु भन्नु, जे पनि गर्न सकिन्छ, सक्छु भन्नु पर्यो, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यो हाम्रो मनमा छैन भने हामीले गर्न सक्दैन, होइन? श्रमदानमा जान्छौँ, गर्मी भयो गरी हिँडिन्छ, के को गर्मी भयो, यस्ता नाथे घाम त 10 गुणा लाग्यो कालो हुने, आम्मामामामाम काम गर्छ। जोस त्यहाँ हुनु पर्यो, भन्नुको मतलब त्यो हुनु पर्यो, होइन? मलाई हेर्नुहोस् न, मैले कहिले थकान महसुस गरेँ? कुनै दिन श्रमदान नगरौँ हौ साथी हो भने, आज त घाम लाग्यो नगरौँ, आज पानी पर्यो नगरौँ भने मैले भनेपछि तपाईँहरू पनि सबै त्यस्तै हुनु, सारा नेपाली त्यस्तै हुनुपर्छ है।
छैन।
मान्छेले हेर्दाखेरि पनि होइन हामी त्यो खालको हुनु पर्यो। र त्यो खालको काम गर्नका लागि पनि हामीले चाहिँ अभियान चलाइराखेका छौँ। यो अभियानको सार त्यहाँ हो क्या, होइन? हामी सबै मान्छे अल्छी मान्छेलाई जाँगरिलो पौरखी बनाउँछौँ, पौरखी मान्छेहरूलाई एक ठाउँमा लिएर काम गराउँछौँ, त्यो चिज होइन। आज पनि सरसफाइ गरेर आइयो, माथितिर यसो चाहिँ फोहोरहरू टिपेर आइयो। सबैजनाले फोहोरहरू तपाईँको चाहिँ टिप्नुपर्छ, मैले मात्रै टिपी हिँडेर हुँदैन, होइन? हामी सबै त्यो खालको बन्नुपर्छ। अरू नगरपालिकातिर गयो अलिक धेरै फोहोर छ, हाम्रोमा पनि छ, तर हाम्रोभन्दा धेरै फोहोर छ त्यहाँ। विराटनगर गयो भने 10 गुणा फोहोर छ भनेर भन्दा फेरि मेयर साहबले मुद्दा लाउनुहुन्छ होला, तर खेपिहाल्छु, त्यही
फेरि जाने अदालत।
भएको कुरा हो, भएको कुरा हो। विराटनगर इटरी फोहोर छ होइन हाम्रोभन्दा, है? कि हाम्रो पनि फोहोर छ कि म यहाँ गफ गरिरहेको छु, भानुचोकमा फेरि घिनलाग्दो छ भने त हुँदैन, फेरि गइहाल्नुपर्छ यहाँ, यहीसम्म गइहाल्नुपर्छ त्यहाँ। चिज अहिलेको अहिले भन्नुको मतलब काम गर्नुको लागि हाम्रो तत्परता त्यतिले हुँदैन है, बृहत हुनुपर्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर हामीले सोचिरहेछौँ, छिटो गर्नु पर्यो। संसारभरि म भन्न चाहन्छु, सहयोग गर्नुहोस् तपाईँहरूले, मलाई होइन, मलाई होइन, देशलाई, देशलाई, देशको इतिहासलाई होइन, देशको संस्कृतिलाई गर्नु न सहयोग है, छिटो गरौँ, डङ्की डङ बनाइहालौँ यो चिज। अब हङकङको कुरा गर्दिनँ है म।
भयो अब भयो।
त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ र यहाँ सबैजनाले योगदान गर्नुभएको छ होइन। हाम्रो सबै खालका चाहिँ मान्छेहरू जोडिएर हामीले काम गरिरहेको छौँ। सबैलाई म भन्न चाहन्छु मिडिया मार्फत, इमान्दार बनौँ। हामी नेपाली इमान्दार नभएर, जाँगरिलो नभएर क्या, अल्छी भएर अरूले गरिदियोस् होइन, अरूले गरिदियोस् म हाकिम बन्छु, हात यस्तो पछाडि लान्छु अथवा यस्तो गर्छु, यसो नगर्नु, त्यो नगर्नु होइन, यस्तो यस्तो गरिरह भने जस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि होइन, हो नि त होइन, यसो गरेर यस्तो यस्तो भने होइन, दोषेको क्या अरूलाई। त्यसले गर्दाखेरि यो देश बनिएन, कसो कारणले बनेन, आफ्नै कारणले बनेन। ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है, ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है। यहाँ अरूलाई दोषेर पनि काम छैन, यो अरूलाई मात्रै दोषेर पनि काम छैन। त्यसले गर्दाखेरि त्यसरी जाउँ म भन्न चाहन्छु। र वान्स अगेन हाम्रो सर र म्याम, हाम्रो दाजु दिदी होइन, दाजु भाउजू भन्दा पनि हुन्छ होइन, लाउरे लाउरे लाउरेको लाउरे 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 लाउरेको ऊबाट चाहिँ मामा भान्जाको साइनो भन्दा पनि हुन्छ।
पहिला त मामा भनेको मलाई है। पहिला चाहिँ मलाई मामा भनेको।
त्यो धन्यवाद छ। र सत्य भाइले पनि त्यो कता कता के के हुँदैछ होइन, सङ्कलन गरेर त्यो उ गरेर अब काम त्यहाँ सुरु गर्नुपर्छ होइन। र यसरी हाम्रो धरानलाई राम्रो बनाउँ, नेपाललाई राम्रो बनाउँ होइन, सारा संसारलाई नै राम्रो बनाउन सके हुन्थ्यो, तर त्यत्रो परको चाहिँ नसोचौँ अहिले होइन।
दाताहरू आउनुहुन्छ बाहिरबाट,
नेपाललाई चाहिँ राम्रो बनाउँ भन्ने अभियानमा हामी अहिले छौँ।
खोलेको हो।
र त्यसका लागि अब सबैजना लागौँ, मिडिया पनि रचनात्मक तरिकाले लाग्नु होइन, रचनात्मक तरिकाले लाग्नु, सुप्रचार गर्नुहोस्, कुप्रचार नगर्नुहोस्, भएको कुरा देखाउनु होइन, म त्यो भन्न चाहन्छु। तर कुनै किसिमको चाहिँ आग्रह पूर्वाग्रह नराखिकन मिडियाले पनि आफ्नो क्यामेरा चलाउनुपर्छ, कलम चलाउनुपर्छ भन्न चाहन्छु। र यो श्रम अभियानमा हाम्रो चाहिँ देशलाई बचाउने बनाउने अभियानमा सबैजनालाई आज तपाईँको चाहिँ निम्तो छ। भोलि चाहिँ अब कस्तो संयोग भयो, यता म भूतपूर्व प्रहरी, भूतपूर्व सशस्त्र प्रहरी, भूतपूर्व नेपाली सेनामा होइन कार्यरत दाजुभाइ दिदीबहिनीलाई श्रम संस्कृति पार्क गोर्खा चौतारीमा होइन दिनको 1 बजी भेट्ने मेरो कार्यक्रम छ। धरानमा बस्नुहुन्छ र हर्क साम्पाङको विचार ठिक लाग्छ, उसले गर्दै गरेको अभियान ठिक लाग्छ भने तपाईँहरू सरसल्लाह गर्न आउनुहोस् होइन। गोर्खा चौतारीमा भोलि 1 बजी हामी भेट्नेछौँ र अफकोर्स त्यो पनि हुन्छ, यस्तो यस्तो नगर्नु, त्यस्तो यस्तो यस्तो नगर्नु, त्यो पनि हुन्छ।
यो यहाँ उनको जुत्ता पनि छ।
एकछिन एकछिन त्यो पनि भइहाल्छ, त्यो पनि भइहाल्छ, तर मेन मेरो माथि हुन्छ, त्यो छ र त्यो भन्न चाहन्छु।
सकेर
र अर्को कुरा, पर्सिको श्रमबार चाहिँ हामी विजयपुरको त्यो खानेपानीको लागि पाइप तान्छौँ। त्यहाँ एक दिनको मात्रै पाइप तानाइ हुन्छ होइन। अस्ति पाइप तान्न नपाएर छटपट छटपट भइराखेकोहरू त्यहाँ आउनु, हामी यसो हेर्छौँ मात्रै होइन। तपाईँहरूले तान्नु, अस्ति कोकाको पाइप तान्न सकिगयो होइन भनेर थुक्का र थाइया भन्दै फर्किनु हुने श्रमदाताहरू हुनुहुन्छ भने पर्सि श्रमबार 2082 साल वैशाख महिनाको 27 गते चाहिँ हाम्रो विजयपुरको खानेपानीको ट्याङ्कीमा माथिको त्यो एउटा पाइप जोडेर राखेको छ, त्यो त्यहाँ हुन्छ। र हामी 7 बजेको समयमा यतातिर भेला भएर त्यहाँ हाम्रो चाहिँ नि त्यो मूल गेट जुन छ होइन, बुद्धिकर्ण को दरबार परिसर, त्यो पञ्चकन्या मन्दिर परिसर, त्यो प्रवेश गर्ने त्यो गेटको अगाडिपट्टि हाम्रो त्यहाँ ठुलो भेला हुनुपर्छ होइन, मेला लाग्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि हाम्रो उहाँलाई पनि मैले निम्तो गरेँ, यसो आएर you will have to observe होइन, त्यस्तो छ।
thank you.
ल यति भन्न चाहेँ, नमस्कार छ, शुभ दिन सबैलाई है, thank you.
Photo.